आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला आदरणीय धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडेको छु। सदाले तपाईँहरूले हाम्रो संवादलाई सुनेर आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर। आराम कुशल हुनुहुन्छ दाजु?
एकदम आरामै।
काममा व्यस्त हुनुहुन्छ?
हजुर,
अध्यक्षज्यू खुसीको कुरा आएको छ, धेरै जसो तपाईँले पूर्व विद्युत प्राधिकरणका आदरणीय कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई अत्यन्तै धेरै उहाँको विचारलाई लिएर, उहाँको कामलाई लिएर समर्थन जनाइरहनु हुने र तपाईँकै ढुङ्गेखोला पार्कमा पनि ढुङ्गामै उहाँको आकृति योभन्दा अगाडि नै खोपिसक्नु भएको छ। आज यो देशकै ऊर्जा मन्त्री लगायत दुईवटा फाल्टो मन्त्रालयहरू गरेर तिनवटा मन्त्रालय सम्हालेर पद उहाँले लिइसक्नु भएको छ र शपथ पनि ग्रहण गरिसक्नु भएको छ। कसरी हेर्नुहुन्छ अध्यक्षज्यू?
धन्यवाद छ। आज म यो सञ्जीव सुब्बा झापा बस्दै भुटानबाट झापा बसेर उहाँ चाहिँ अमेरिका बस्नुहुने सञ्जीव सुब्बा र अब उहाँ एक महिनामा आउँदै पनि हुनुहुन्छ।
हजुर। अँ
उहाँहरूको आमा र सासूको यो चाहिँ उहाँले डोनेसन गर्नुभएको थियो हिजो अस्तिको दिन चाँचेको, आज ठिक्कै प्रमोट पनि गरिदिउँ भनेर अहिले फोटो पनि खिचेर उहाँलाई पठाइदिएँ।
अँ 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 हजुर। ए हजुर हजुर।
उहाँको यो चौतारामा बसेर
अँ ए हजुर।
भुटान हुँदै प्रवासी नेपाली झापामा बसेर उहाँहरू अहिले प्रवासमा अमेरिकामा बसिरहनु भएको छ।
अँ अँ
उहाँहरूलाई नेपालको अत्यन्तै धेरै माया छ र यो हेर्नलाई अब एक महिना पछाडि आउँदै पनि हुनुहुन्छ हो।
अँ हजुर हजुर।
उहाँलाई welcome पनि भन्न चाहन्छु र यो चाखेका छन् र उहाँले आशिष गर्नुभएको छ।
हजुर अध्यक्ष।
आज अब समय सन्दर्भ यस्तै छ।
हजुर
अब हामीले नसोचेको नेपालमा राजनीतिक उथल पुथल भइरहेको छ।
हजुर अध्यक्ष।
हामी सोचेका थिएनौँ कि यस्तो हुन्छ भनेर, तर पनि त्यो भइरहेको ठाउँमा भइरहेको अवस्थामा एउटा अवसर र कुनै पनि घटना घट्दा अवसर र चुनौती दुइटै आउँछ होइन।
हजुर हजुर
अब चुनौती पनि आए, संरचनाहरू भत्के, हाम्रा प्यारा प्यारा नानीहरू, बालबालिकाहरू, भविष्यको कर्णधारहरूले धेरैले ज्यान गुमाउनु पर्यो र धेरैको काख खोसियो, धेरैको काख रित्तियो होइन।
हजुर हजुर। अँ
त्यस्तो विषम परिस्थितिमा अब फेरि सुशीला कार्कीको प्रधानमन्त्रीको संयोजकत्वमा अब मन्त्रीमण्डल विस्तार हुने क्रममा हाम्रो कुलमान घिसिङ सरले पाउनुभयो। म त प्रधानमन्त्री नै पाउनुपर्छ भन्ने मेरो चाहिँ हकदारी हो।
हजुर।
कुलमान र हर्क साम्पाङ दुईटाले चाहिँ प्रधानमन्त्री नै पाउँदा पनि उपयुक्त उम्मेदवार हो भन्ने लाग्छ।
अँ
अब उहाँको कामदेखि अत्यन्तै म फिजिकल रूपमा व्यक्तिगत रूपमा त भेटघाट भएको छैन हाम्रो, उहाँसँग संवाद पनि गरेको छैनौँ, तर पनि उहाँको काम विशेषले अत्यन्तै प्रिय, आदरणीय, अनुकरणीय, उहाँको कामहरू, उहाँको राष्ट्रप्रतिको योगदान, राष्ट्रप्रतिको उहाँको चाहिँ जुन खालको एउटा समर्पण छ त्यसबाट चाहिँ एकदमै प्रभावित हुन्छु म।
हजुर हजुर। हजुर।
र अधिकांश समाज पनि उहाँको पछि लागेको छ भन्ने लाग्छ मलाई। र उहाँले जुन खालको इन्डिया जस्तो ठाउँमा इन्जिनियरिङ पढिसकेर उहाँ अमेरिका पनि जान सक्नुहुन्थ्यो, युरोप कन्ट्रीतिर जान सक्नुहुन्थ्यो, तर म देश नेपालमै केही गर्छु भनेर उहाँले जुन खालको अठोट लिएर नेपालमा एक खालको काम गरेर बिजुली अफिसको डिएम जस्तो होइन भएर कुशलपूर्वक 7 वर्ष 8 महिना होइन कुशलपूर्वक व्यवस्थापन गरेर 18देखि 22 घन्टाको लोड सेडिङलाई चाहिँ झिरो बनाएर होइन बिजुली प्राधिकरणलाई चाहिँ उन्नति नाफामा लगिरहेको अवस्थामा तत्कालीन केपी ओलीको सरकारले त्यतिखेर उहाँलाई चाहिँ गलहत्याएर निकाले।
अँ हजुर। अँ हजुर। अँ
त्यस्तो व्यक्तित्व आज उहाँले एउटा ऊर्जा मन्त्री पाउनुभयो, त्यो चाहिँ अत्यन्तै खुसीको कुरा छ। समय गोलो के अरे पृथ्वी गोलो छ भन्ने कुरा चाहिँ यसरी पनि प्रमाणित हुन्छ।
हजुर।
हिजो कुलमान घिसिङ हुँदै गर्दा, डिएम हुँदै गर्दा चाहिँ अब ठेकेदार चाहिँ हाम्रा दीपक खड्का थिएछन्।
अँ अँ
अनि त्यतिखेरदेखिको मनमुटाव अब दीपक खड्का सांसद भएर मन्त्री भएर उहाँलाई गलहत्याए होइन, निकाले।
अँ
अब फेरि हितेन्द्र हाम्रो केपी ओली, मान्य केपी ओलीको सालोलाई अब फेरि कुलमानजीले के गर्ने हो भन्ने कुरा पनि रहन्छ।
अँ
तर निषेधको राजनीति गर्नुहुन्न, निषेधको सामाजिक काम गर्नुहुन्न, निषेधको कुनै पनि गर्नुहुन्न जस्तो लाग्छ। कुलमान घिसिङको जुन योग्यता, क्षमता, खुबी, जुन खालको व्यवस्थापनको पोख्तता छ त्यो गरेको कारणले गर्दा उहाँले त्यस्तो निषेध, त्यस्तो चाहिँ आग्रह पूर्वाग्रह रहेर व्यवहार गर्नुहुन्छ जस्तो लाग्दैन।
अँ
उहाँले जुन जुन मन्त्रालय पाउनुहुन्छ त्यो मन्त्रालय सकुशलतापूर्वक उहाँले व्यवस्थापन गरेर त्यसलाई उचित न्याय दिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने उहाँसँग त्यो योग्यता छ जुन चाहिँ व्यवस्थापन कसरी गरेर लाने, त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, त्यसलाई कसरी चाहिँ चुस्त दुरुस्त राख्ने भन्ने कुरा चाहिँ उहाँमा त्यो निपुणता छ। त्यो भएर पनि नेपाली जनता, आम नेपाली जनताको मनमा मुटुमा रहेको हो। त्यस कारणले उहाँलाई एकदम हार्दिक हार्दिक बधाई छ उहाँलाई होइन, सम्पूर्ण नेपालीको तर्फबाट, नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू जहाँ नेपाल देश विदेशमा रहनुहुन्छ उहाँहरूको तर्फबाट पनि कुलमान घिसिङलाई 6 महिनाको भए पनि सफल कार्यकालको होइन, ऊर्जा मन्त्री लगायत अरू मन्त्रालय कुन कुन मन्त्रालय पाउनुभएको त्यो जिम्मेवारी सफलतापूर्वक पार गरेको होस् र भोलि यो समाजले कुलमान घिसिङले 6 महिनामा यस्तो गरेर देखाए त्यो चाहिँ हामी सम्झिरहनु पर्ने भयो भन्ने खालको होइन।
अँ
हिजो शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेको जस्तो होइन, जस्तो सुदन किराँतीले पर्यटन मन्त्री हुँदा गरे जस्तो, जस्तो कि अर्को चाहिँ हाम्रो एउटा प्रेम आले उहाँले गरे जस्तो, त्यो जस्तो खालको चाहिँ एकदमै बिर्सिनै नसकिने के त्यसो खालको चाहिँ उहाँले भूमिका खेलोस् भन्ने शुभकामना धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट, आम धरानी जनताको तर्फबाट र आम नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ उहाँलाई बधाई भन्न चाहन्छु।
अँ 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 उहुँ, उहुँ। अब अध्यक्ष उहाँले पदभार ग्रहण गर्नु हुँदाखेरि नै सुरुमै भन्नुभएको छ उठाउनु पर्ने जुन पुरानो बक्यौताका कुराहरू, त्यही विषय उठाउँदा उठाउँदै उहाँलाई चाहिँ उहाँको पदबाट सरकारले 0 अङ्क दिएर निष्कासन गरेको थियो। त्यही विषयलाई लिएर सुरुको काम नै उहाँले घोषणा गर्नुभएको छ कि बक्यौता उठाउने विषयमा उहाँ लाग्नु भएको छ र अर्को कुरा भ्रष्टाचारको विरुद्धमा उहाँ दह्रो भएर पनि लाग्नु भएको छ र अर्को कुरा उहाँले पाउने सेवा सुविधाको कुराहरू चाहिँ जति पनि शहीद परिवारको नाममा जम्मा हुनेछ रकम म त्यहाँ जम्मा गर्छु भनेर सुरु गर्नुभएको छ।
अत्यन्त राम्रो छ, साह्रै राम्रो चाहिँ डिसिसन गरेर अगाडि बढ्नु भएको छ।
हजुर। उहुँ,
जनतालाई बुझ्नु भएको छ, समाजलाई बुझ्नु भएको छ, स्थानीय तहलाई बुझ्नु भएको छ, प्रदेशलाई बुझ्नु भएको छ, सङ्घलाई बुझेको मान्छे होइन।
उहुँ, उहुँ।
के गर्दाखेरि जनताको चाहिँ सेवा सुविधा चाहिँ राम्रो हुन्छ, कसरी जनताको मनमा पुग्न छुन बस्न सकिन्छ भन्ने कुरा राम्ररी बुझ्नु भएको छ।
हजुर।
त्यो निर्णयहरू अत्यन्त राम्रो छ, जुन चाहिँ नेपाल सरकारको बक्यौताहरू त्यो उठाउनै पर्छ।
अँ,
त्यसले देशको आर्थिक पाटो राम्रो हुन्छ होइन, जसले गर्दाखेरि यहाँ साधारण मान्छेलाई चाहिँ 300 रुपियाँको बत्ती 3 महिनासम्म तिरेन भने लाइन काट्ने, अनि पार्टीको नजिकको मान्छे, पार्टीको झोले, पार्टीको चाहिँ अत्यन्त पार्टीलाई डोनेसन गर्ने मान्छेहरूको चाहिँ अरबौँ रुपियाँ पनि पैसा तिर्नु नपर्ने जस्तो यो सौतेनी व्यवहार छ, त्यो व्यवहारलाई उहाँले एकनाश गर्नुहुन्छ होइन।
अँ, अँ,
टाइम पुगेपछि पुँजीपति होस् कि व्यापारी होस् कि साधारण मान्छे होस्, त्यो गर्नुहुन्छ र बक्यौता उठाउनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
उहुँ,
त्यसको लागि अत्यन्त बधाई छ। त्यस्तै गरी अर्को भ्रष्टाचार त उहाँले गर्नुहुन्न, गर्ने पनि होइन र गर्नुहुन्न नै भन्ने लाग्छ मलाई।
अँ,
किनभने अहिलेको यो खेमामा, यो चिरामा गएर आउने मान्छेहरूले भ्रष्टाचारलाई चाहिँ अत्यन्तै एउटा अपराधको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई होइन।
उहुँ, उहुँ।
अब भ्रष्टाचार हामी हाम्रै घरको सम्पत्ति चोरिरहेछौँ, हामी हाम्रै घरको चाहिँ पैसा चोरिरहेछौँ क्या, चोरिरहेछौँ।
हजुर, हजुर। अँ,
त्यसो हुनाले हामी कति पैसा कमाउने, के का लागि पैसा कमाउने अनि कति थुपार्ने भन्ने कुराको सीमा छैन हामीसँग।
उहुँ,
हुन सक्यो भने आफूलाई, भएन भने आफन्तलाई, भएन भने चाहिँ नजिककोलाई जुन खालको छ त्यो चाहिँ ठुलो अत्यन्त निन्दनीय अपराध हो जस्तो लाग्छ मलाई होइन।
उहुँ,
भ्रष्टाचार भन्ने कुरा चाहिँ हामीलाई खान लाउन र यसो बिरामी पर्दाखेरि र शिक्षा दीक्षाको लागि पैसा पुग्यो भने के भयो, त्योभन्दा किन धेर चाहियो?
उहुँ, उहुँ, उहुँ।
मरेर जाँदा त केही लिएर गइँदैन हामी होइन। त्यसो हुनाले भ्रष्टाचार गर्नु हुँदैन। अनि अकुत सम्पत्ति कमाउनु के, त्यसको के को लागि कमाउने भन्ने कुरा पनि रहन्छ।
अँ,
सामाजिक काम गर्दाखेरि, राष्ट्रलाई सेवा गर्दाखेरि, राष्ट्रप्रति समर्पित गर्दाखेरि हामी पहुँच हुने मान्छेले खान्छौँ होला, लाउँछौँ होला, कुदाउँछौँ होला, तर पहुँच नहुने मान्छेको लागि हामीले त्यो सञ्चय गरेको जुन खालको जुन हामी कर दिन्छौँ त्यसले चाहिँ त्यो निमुखा मान्छेहरूलाई, त्यो नागरिकलाई पनि त्यसले सेवा पुग्छ, टेवा पुग्छ भन्ने लाग्छ।
अँ,
तर हामी यहाँ के छ भने अरू मान्छे मरिरहोस्, अरू मान्छे जेसुकै गरोस्, खान पाओस् कि नपाओस् मतलब भएन, मैले खानु पऱ्यो, पाउनु पऱ्यो र मेरो मान्छेले खान पाउनु पऱ्यो होइन।
अँ, अँ,
मेरो मान्छेहरू शानले हिँड्न सक्नु पऱ्यो होइन, पैसैमाथि सुत्न पाए पनि हुन्थ्यो भन्ने छ नि त होइन।
उहुँ, अँ, अँ,
त्यो हिसाबको त्यसलाई चाहिँ चिरेर उहाँले भ्रष्टाचारलाई निर्मूल गर्ने गरी जानुहुन्छ भन्ने पनि लाग्छ। अर्को कुरा चाहिँ उहाँको जुन व्यवस्थापनको कुराहरू छ, जुन खालको उहाँको सन्देशहरू छ, उहाँको धेरै मैले इन्टरभ्यूहरू हेरेको छु।
उहुँ, अँ,
पानीलाई एमोनिया बनाउन सकिने कुराहरू, हाइड्रोजन अक्सिजन बनाउने कुराहरू, हरेक किसिमको कुराहरू छ उहाँसँग।
अँ,
त्यो कुराहरूलाई चाहिँ हामीले उहाँ छँदै र उहाँ हुँदै सरकार, अब त उहाँ सरकार पनि हुनुभएको छ होइन, नहुँदा पनि उहाँ कर्मचारी हुँदा पनि मलाई चाहिँ लाग्छ त्यो चाहिँ त्यो ज्ञान चाहिँ सबै प्रयोग गर्न पाएदेखि होइन, प्रयोग गर्न पाउँदा समाजले एउटा उन्नति गर्थ्यो भन्ने लाग्छ मलाई क्या है।
अँ, अँ,
त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो उहाँले जानेको, उहाँले बुझेको, उहाँले देखेको कुराहरू चाहिँ त्यो सरकारले सपोर्ट गरेर गर्नु पर्थ्यो। अब उहाँले सपोर्ट गरेर त्यसमा लगानी गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अँ, अँ, अँ,
जुन एमोनिया ग्यासहरू होइन, जुन के अरे यो हरेक किसिमको मलहरू बनाउन सकिन्छ पानीबाट भन्छ, हरेक किसिमको कुराहरू बन्ने त्यो प्रविधिहरू प्रयोग गर्ने हो, त्यसलाई प्रविधिलाई प्रयोग गर्ने।
अँ, अँ, उहुँ,
हामी यहाँ अरू ठाउँमा इन्डियामा भएको काम के अरे राजनीति चाहिँ हेरेर यहाँ सिक्ने, तर त्यहाँको चाहिँ जुन खालको इलिम छ, जुन खालको सिप छ, जुन खालको फ्याक्ट्री छ, जुन खालको चाहिँ उत्पादन, त्यसलाई चाहिँ नसिक्ने हामी क्या, हामीमा त्यो छ क्या।
उहुँ, उहुँ, अँ,
राजनीति चाहिँ सिक्ने, गठबन्धन गरेको पनि सिक्ने होइन भने त्यो सत्ता ढाल्ने कुरा पनि सिक्ने, जे कुरा पनि सिक्ने होइन।
हो, सिक्ने, अँ, अँ,
सबै कुरा सिक्ने, तर हामी त्यो इलिम सिप र उद्भावनसँग त्यो कुरा चाहिँ नसिक्ने भन्ने कुरा पनि होइन।
अँ,
त्यसो हुनाले अर्को कुरा मलाई चाहिँ के लाग्छ भने हामी अहिलेको सरकारले हामी हाम्रो नेतृत्व छान्दा हामी आफू आफ्नो ठाउँमा बस्दाखेरि पर देशलाई किन सोध्ने भन्छु क्या म चाहिँ, किन अनुमति लिने, किन सिग्नल लिने भन्ने कुरा लाग्छ क्या मलाई।
उहुँ, अँ, अँ,
मन्त्री हुँदै गर्दा किन त्यो अरूको एम्बेसीमा गइरहनु पर्ने, अर्काको देशको चाहिँ चाप्लुसी गरिरहनु पर्ने, त्यो किन त्यो गरिरहेछ भन्ने कुरा लाग्छ क्या मलाई। हामी हाम्रो देशको मान्छे हो, हामी हाम्रो देशको यो एउटा एरियाभित्र हामी एउटा राजा जस्तो हो, हामी आफैले त्यसको डिसिसन गर्न सक्नुपर्छ, हामी आफैले त्यसको चाहिँ कार्यान्वयन गराउनुपर्छ भन्ने लाग्छ।
हजुर, म त्यता अँ, अँ,
तर मलाई चाहिँ अहिलेसम्म अब राणाकाल, पञ्चायतीकाल, निर्दल, बहुदल, लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र के के हुँदै माओवादी तन्त्र हुँदै अहिले यहाँसम्म आइपुग्यो, जेनजीको पुस्तासम्म आइपुग्दा पनि हामी चाहिँ त्यही इन्डियालाई सोधेर, त्यही इन्डियालाई चाप्लुसी गरेर, त्यही अरू देशलाई नै सोधेर हामी हाम्रो लिडरसिप छान्छौँ भने आन्दोलन गरेर हाम्रो भाइ बहिनी, छोराछोरी, हाम्रो गार्जन, अभिभावक, हाम्रो परिवारका सदस्यहरू गुमाइरहनु पर्ने, रगतको खोलो बगाइरहनु पर्ने, 10-10 वर्षको क्रान्ति गरिरहनु पर्ने, 24-24 घन्टामा चाहिँ बालबच्चालाई गोली हानेर आन्दोलन गरिरहनु पर्ने जरुरत देख्दिनँ म।
अँ, उहुँ, उहुँ, अँ,
बरु त्यसो हो भने सोधौँ, इन्डियालाई सोधौँ न, म हुन्छु भने नै सोध्ने अनि भइहाल्ने क्या, किन आन्दोलन गर्नु पर्यो?
अँ, अँ, अँ।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
अब अध्यक्षज्यू, मेयर हर्क साम्पाङज्यू जुन तरिकाले काठमाडौँ जानुभएको थियो, उहाँले कुनै पनि मन्त्रालय प्राप्त भएको देखिएन। भलै कुनै कुनै न्युजहरूमा चाहिँ यातायात मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री हो कि भनेर कतिपय फोटोहरू चाहिँ आएको थियो, तर उहाँले कुनै पनि मन्त्रालय पाउनु भएको छैन। यसको पछाडि के नियत हुनसक्छ या उहाँले लिनै नमान्नु भएको हो कि उहाँलाई चाहिँ यो सरकारले समाधान गर्न सक्ने अवस्था नआएको अध्यक्ष?
होइन, यस्तो हो नि, अब हर्क साम्पाङ चाहिँ मलाई चाहिँ मैले जहाँसम्म बुझ्छु उहाँ चाप्लुसी गर्नुहुन्न, इन्डिया, अमेरिका, चाइनालाई सोध्नुहुन्न उहाँ, होइन?
अँ, अँ, उहुँ, अँ, अँ, अँ,
उहाँले मैले देखेको है, उहाँले इसारा लेख्नु भएको छ नि, किन जाने इन्डिया, किन चाप्लुसी गर्ने, म त गर्दिनँ, मन्त्री हुँदाखेरि म त्यो गर्दिनँ, मेरो पितृले दिँदैन, मेरो चाहिँ सिद्धान्तले दिँदैन भन्नुभएको छ नि त।
अँ, अँ, उहुँ,
अब यो मान्छे भयो भने प्रत्यक्ष कार्यकारी निर्वाचनको टेबल पनि गर्छ, अनि अब यी सबै सीमान्तकृत सबै मान्छे प्रधानमन्त्री र राष्ट्रपति पनि हुने भयो त्यहाँबाट त।
उहुँ, उहुँ,
त्यसो हुनाले गर्दाखेरि यो मान्छेलाई त्यहाँ पुर्याउनु हुँदैन भनेर सबै पक्षबाट छेकथुन पनि छ, डराइरहेको अवस्था पनि छ जस्तो लाग्छ मलाई, होइन?
अँ, अँ, हजुर,
होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यो भएर पनि हर्क साम्पाङलाई छेकिएको, बारिएको अथवा कुनै पनि मन्त्रालय नदिएको जस्तो लाग्छ मलाई, एउटा कुरा चाहिँ।
उहुँ,
अर्को कुरा चाहिँ अब मेयर साहबलाई अब एक खालको जुन छ अब भुइँ फुटुवा मान्छे हो, अब मेयर हर्क साम्पाङ प्रधानमन्त्री भयो भने छिमेकी देशसँगको सम्बन्ध चाहिँ एकदमै कमजोर हुन्छ जस्तो लाग्छ, किनभने अरूसँग सोध्ने कुरो छैन उहाँको, होइन?
अँ, अँ, अँ,
त्यसो हुनाले यहाँ त राणाकालदेखि, मल्लकालदेखि, लिच्छवी कालदेखि, के अरे बर्मा कालदेखि चाहिँ उहाँ त्यहाँ सबै कुराहरू त्यहाँबाट सोधेर बुझेर चाप्लुसी गरेर बन्दै यहाँसम्म आइपुगेको हो नि त।
अँ, हजुर, हजुर,
त्यसो हुने त्यो कुरालाई, इतिहासलाई त उहाँले त कतियौँ वर्षको जुन पोलिसी त्यसलाई त तोडेर उहाँले त एक खालको आफ्नै शैलीमा चाहिँ संविधान जारी गर्छ, आफ्नै शैलीमा सरकार बनाउँछ, आफ्नै शैलीमा चाहिँ देशको विकास गर्छ।
उहुँ, अँ, अँ,
अहिले पनि पाखुरा बजाएर चाहिँ श्रमदान गरेर देश बनाउन सकिन्छ भन्ने कुरामा त विश्वको नजर त ध्यान आकर्षण भएको छ नि त, होइन?
अँ, अँ, हजुर,
यो मान्छेले यसो गर्यो भने कतै सिङ्गापुरको लिक्वानले जस्तो गर्दैन, कतै जापान र कोरिया जस्तो त हुँदैन, कतै इजरायल जस्तो हुँदैन, कतै होइन त्यो अहिले इब्राहिम टेरेटो कि टोरेटोले गरेको जस्तो त हुँदैन भन्ने खालको अन्तर्राष्ट्रिय क्षेत्रबाट एक खालको ध्यान आकर्षण भइरहेको अवस्था छ, होइन?
हजुर, अँ, हजुर, अँ, अँ,
अब यहाँ गर्न सक्दाखेरि ग्यास छ, एमोनिया छ, तामा खानी, पितल खानी, हरेक किसिमको छ नि त यहाँ, होइन?
अँ, हजुर, हजुर,
गर्न सक्दाखेरि त त्यो सबै गऱ्यो भने इन्डियातिर जाने पानी के अरे तेलको मुहानहरू, ग्यासको मुहानहरू रोकिने हो कि, अरू ठाउँतिर जाने गल्फ कन्ट्रीतिर जानेको मुहान पनि यहीँ हो कि, यावत कुराले गर्दा चिन्तित छन् क्या।
अँ, उहुँ, अँ,
त्यो हिसाबले गर्दा पनि मेयर साम्पाङलाई नदिएको जस्तो लाग्छ मलाई चाहिँ। प्रधानमन्त्री यो मानेमा चाहिँ हर्क साम्पाङ हुनुपर्थ्यो, तर भइ पनि सकेको छ, त्यो गरिसकेको छ, होइन?
अँ,
यो मानेमा हुनुपर्थ्यो भने उहाँ भएको भए प्रत्यक्ष कार्यकारीको कुरालाई टेबल टक गर्नुहुन्थ्यो, उहाँले टेबलमा त लान्थ्यो नि त, पास गर्नु नगर्नुमा त होइन।
अँ, अँ, अँ,
तर अहिलेको सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि त्यो चाहिँ प्रस्ताव गर्नुभएको छ, कार्यान्वयन हुने कि नहुने।
अँ, अँ,
अब यहाँ 8 दलले असहमति जनाइरहँदाखेरि भा त्यो अहिलेको सरकार फेरि होइन ढल्ने पो हो कि, संसद फेरि बिउतिने पो हो कि जस्तो कुराले आशंकाहरू भइरहेको छ।
उहुँ, उहुँ, अँ,
उता सुदन गुरुङको पनि धेरै टिका टिप्पणी आइरहेको छ।
अँ,
उहाँ त यसो उहाँको इन्टरभ्यू हेर्दाखेरि त कतिसम्म त उहाँ त एउटा जेनजीले गरेको आन्दोलनमा सहयोगीको रूपमा पानी दिने, दबाई दिने, भलिन्टियरको रूपमा खटिरहेको इन्टरभ्यूमा उहाँ आफैले भन्नुभएको छ, पछाडि उहाँ आफै मै हो भन्ने पनि भन्नुभएको छ, होइन? धेरै कुराहरू आइरहेको देख्दाखेरि
अभिव्यक्तिहरू चाहिँ त्यति परिपक्व छैन उहाँको।
परिपक्व अभिव्यक्ति परिपक्व छैन, कानुन सम्बन्धी पूर्ण रूपमा उहाँलाई थाहा छैन, होइन? यावत कुराहरू छ। अब उहाँलाई प्रेस मिट गर्दै हुनुहुन्छ, तयारी गरेर आउने कुरा हो नि, पहिलो एजेन्डा के हो अरे भनेर उहाँले सोधिरहनु भएको छ।
अह।
त्यो गर्दा अपरिपक्वता तपाईँले भनेको त्योहरू देख्दाखेरि उहाँ होइन कि भन्ने पनि लाग्छ।
अह।
अब त्यो नहुनु हो भने अब फेरि त्यहाँ द्वन्द्व सुरु हुन्छ, होइन?
अह।
अब चाहिँ त्यो एक हिसाबले मिलेर जाँदा राम्रो हुन्थ्यो, मिलेर नजाँदाखेरि त त्यहाँ त द्वन्द्व हुन्छ, हत्या हुन्छ, हरेक किसिमको हुन्छ नि त।
अह।
त्यो हिसाबले गर्दाखेरि अब मेयर हर्क साम्पाङले, मलाई चाहिँ यसो पनि लाग्छ, हर्क साम्पाङले पाउनु पर्थ्यो भने प्रधानमन्त्री पाउनु पर्थ्यो, अब नपाउँदाखेरि नपाएकै राम्रो पनि लाग्छ मलाई सबै कुरामा।
अह। अह।
किनभने अब हामी आउँदो यो 6 महिना पछाडिको चुनावको दरमियानको लागि तयारी भएर अगाडि बढ्नुपर्छ। बालेन, हर्क, कुलमान, डाक्टर सन्दीप रोहित, महावीर पुन जस्तो व्यक्तित्वहरू जस्तो लाग्छ क्या मलाई।
अब अन्तिममा आउँदा छु, अब अहिलेको जुन किसिमको यो आन्दोलन समाप्तिसँगै सरकार पनि गठन हुने कुरामा अगाडि बढिसक्यो, मन्त्रालयहरू पनि केही गठन भइसकेका छन्, तर केही पार्टीका शीर्ष नेताहरू आएर फेरि पुरानै शैली देखाउनु भएको दृश्यहरू पनि देखिन्छ।
उहाँहरूलाई कहाँ खाइपाइलेको सेवा सुविधाहरू त उहाँहरूले कहाँ बल, यो एउटा क्षमता, मन भइन्जेल त्यो छोड्नु सक्नुहुन्न उहाँले, त्यो ढङढङ्गै हो, होइन?
अब पार्टी नसुध्रिकन
ढङढङ्गै छोड्नुहुन्न उहाँले। सकभर भयो भने अझै संसदलाई बिउताउने कोसिस गर्नुहुन्छ उहाँहरूले, होइन?
अह।
तर अहिलेको यी सुशीला कार्कीको संहितामा आएको जुन कुराहरू छ, जस्तै प्रदेश खारेजको कुरा सही छ, प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने सही छ, या के अरे भ्रष्टाचारलाई निर्मूल गर्ने भन्ने कुराहरू छ, अनि सांसद के अरे सभामुख, राष्ट्रपति र प्रधान न्यायाधीश कि के हो त्यो कुरा चाहिँ उसले गर्ने, सांसद चाहिँ मन्त्री हुन नपाउने जस्ता कुराहरू जुन आएको छ त्यो चाहिँ अत्यन्त राम्रो छ, त्यो चाहिँ कार्यान्वयन होस्, लागू होस् भन्ने चाहन्छु।
अह। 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 अह।
अब त्यो हिसाबले हो।
अब अन्तिममा आउँदैछु, यत्रो चाहिँ जेनजीले जुन किसिमको आन्दोलन गरे, हामी अर्को विषयमा बहस गरे पनि उहाँहरूलाई भुल्नु हुँदैन। 72 जनाको नामावली निस्केको छ अहिलेसम्ममा मृत्यु हुनेको सङ्ख्या, त्यसमा धेरैजसो 28देखि मुनिकै सङ्ख्या अलिक धेरै देखिन्छ।
हजुर, उहाँलाई चाहिँ अत्यन्त हार्दिक श्रद्धाञ्जली।
उहाँहरू सबैले सम्झिनु।
उहाँहरूले दिएको रगतको बलिदान ले नेपालले एउटा उन्मुक्ति पाओस्, भ्रष्टाचार रहित होस् भन्ने चाहन्छु र सम्पूर्ण क्षति हुने, बित्नु हुनेको परिवारजनहरूले सहन शक्ति क्षमता मिलोस्।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।